एकचोटि मरिसकेको मान्छेलाई हजारचोटि नमारौँ। आज यो छेकुमा यो निछामाको फोटो उठाएर सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली लेख्दै पोस्ट गरिरहेको छौँ। कतै यसो गर्दा काटेको घाउमा नुन र खोर्सानी छर्किने काम त गरिरहेको छैनौँ। यो कुरामा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हो, त्यो बाउआमाले आफ्नो मुटुको टुक्रा गुमाएको छ। हामी सिक्किमवासीले एउटा असल चेली गुमाएको छौँ। झोलामा किताब बोकेर कैयौँ सपनाहरू सजाएर अगाडि बढिरहेको चेली आज यो दुनियाँदेखि छोडेर जानुभयो। दुःख हामीलाई जति छ, हामीलाई भन्दाखेरि लाखौँ गुणा दुःख र चोट त्यो बाउआमाले भोगिरहेको छ। अनि हामीले यस्तो उहाँको भिडियोहरूलाई उठाएर दुःखलाग्दो धुनहरू भरेर फोटोमा हार्दिक श्रद्धाञ्जली लेख्दै सामाजिक सञ्जालमा लगाउँदाखेरि त्यो बाउआमाले देख्दाखेरि कति मन खिन्न हुन्छ होला, कति टुटिन्छ होला, कति फुट्छ होला, त्यो बाउआमा कति रुन्छ होला, शाखा सन्तान कति रुन्छ होला, कति विलास गाउँछ होला। र म आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा हामी मागसँग कामना गर्छौँ, उहाँको आत्माले उहाँ जहाँ रहे पनि उहाँको आत्माले शान्ति पाओस् भनेर मनमनमै प्रे गरौँ। तर सामाजिक सञ्जालमा फोटो उठाएर दुःख लाग्दो धुनहरू भरेर त्यो मरिसकेको बाबुआमालाई फेरि मार्ने काम नगरौँ भन्ने मेरो एउटा सानो सल्लाह सुझाव। तपाईँलाई जस्तै पनि लाग्न सक्छ, पोजिटिभ नेगेटिभ जस्तो पनि लाग्न सक्छ, तर मलाई लागेको कुरा मैले तपाईँहरू माझ राखेँ। तपाईँहरूको इच्छा, तपाईँ जे गर्नु सक्नुहुन्छ, तपाईँलाई जस्तो लाग्छ तपाईँ गर्नु सक्नुहुन्छ, तर मैले आफ्नो इच्छा र आकाङ्क्षा राखेँ। यसो गर्दा पक्कै पनि सुक्दै गरेको घाउलाई पनि बल्झाउने कामहरू हुन्छ कि जस्तो मैले महसुस गरेँ। मेरो आफ्नो विचारहरू राखेँ, बाँकी उपरान्त तपाईँको इच्छा। बहिनी जहाँ पनि हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्। म मेरो मागहरूसँग यही कामना गर्छु, तपाईँको आत्माले शान्ति पाओस्।